कहिले बन्छ यहाँको बाटो? पहिला केपी बा भन्थ्यो के अरे, अब प्रचण्डे बा, प्रचण्डे बा कहिले बन्छ यहाँको बाटो? हजुर हुन्छ। टोणो टो टो ओए मा। सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला है त। अब फेरि नयाँ राइडमा निस्किन थालेको, welcome back छ सबैजनालाई है त। ल यहाँ बाइक चाहिँ यहाँ कोलिस्टर्ड भइरहेछ, अब चाहिँ म निस्किन थालेको है। ल अब एकैचोटि मोटरभ्लगमा भेटौँला है त। बस निस्क्यो है त। अब अहिले चाहिँ म हाइवेमा पुगिसकेँ। अहिले चाहिँ म कता जान थालेको भन्दाखेरि नारायणघाटतिर जान थालेको कामले है त। गएको बेला छोटो मिठो भिडियो पनि बनाइदिइहालौँ भनेर क्या होइन, कन्टेन्टको कमी भएको बेला बनाइदिइहालौँ होइन। त्यही हो। ल बाटो यस्तै छ गाइज है, ध्वस्तै छ। म सोलो राइडमा छु, सोलो राइड एक्लै चिल पारामा हिँड्ने हो होइन। यतातिर त पिच बनिसकेको रहेछ नि त यो अक्स मोडमा। यो पिच हो कि हो यार, सब माटोले ढाकेछ यार। पिच हो कि के हो के हो, तर पिच त पिचै जस्तो छ। त्यो यहाँको यो बुटोलदेखि नारायणघाटको बाटो बनेपछि त आम्मा यस्तो मजा आउँछ चलाउन, छिटो नि पुगिन्छ होइन, कुरै नगरौँ। यो बिग्रेको बाटो देख्दाखेरि पनि बाइकमा हिँड्नै मन लाग्दैन, के गर्ने होइन, जानु परेपछि जानै पर्यो, गाह्रो छ गाह्रो छ। हो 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 हो। त्यही हो है त। मैले ड्रोन पनि लिएर हिँडेको छु आज चाहिँ। आज चाहिँ मैले अस्ति नको त्यो देवचुली जाने बेला चाहिँ मैले ठ्याक्क त्यो कौसदीको त्यो अहिले नयाँ रोड बनेछ नि त, त्यहाँको ड्रोन सट हान्ने भनेको, त्यहाँ चाहिँ के गरेर मैले हानेन रे। ए अँ साँच्चै त्यहाँ चेकिङ थियो, साँच्चै चेकिङ भएर हानेन क्या मैले। अबको पालि हेरौँ के हुन्छ। फेरि त्यहाँ चेकिङ थियो, फेरि ल्याङ हुन्छ क्या, बिना पर्मिसन उडाउने हो नि त, त्यही भएर फेरि गम्पोच भइदिन्छ नि त, त्यही भएर नउडाएको त्यति बेला। खास हामीले त होइन अब आफ्नै नेपाललाई चाहिँ प्रमोट गर्न खोजेको हो नि त माथि, तर तलबाट भन्दा माथिबाटको भिडियोको भ्यू चाहिँ हजुरहरूलाई सबैलाई थाहा होला, यस्तो दामी आउँछ नि होइन। त्यही हो, धुलै धुलो छ यार, भोलि के हो अगाडि के आएछ केही पनि देखिन्न त। अहिले चाहिँ म ठ्याक्क बिहान बिहानै हिँडेको के अरे 8 बजेतिर, मा जाग्ने धुलो खाइन्न भनेर, झन् धुलोले पेले। कहिले भन्छ यहाँको बाटो? पहिला केपी बा भन्थ्यो के अरे, अब प्रचण्डे बा, प्रचण्डे बा कहिले बन्छ यहाँको बाटो? दुःख पाइयो, एकदम दुःख पाइयो। ओहो के हो, ओए मा के हो, केही देखिन्न त हौ लाखे, धुलोले त पुरै त। लाइट बालौँ यार, साइड लाइट पनि बालेकै छ, अगाडिबाट केही देखेको छैन, मा कता पेलिदिने हो फेरि। यो अगाडिको त्यो गाडीले त औडै धुलो उडाएर गयो त यार। थैत एकैछिन रोको यार, मलाई त डर लाग्यो त्यसले धुलो उडाएको देखेर त। हेर्नु त, त्यही माथि हावा चलेछ क्या हो, केही देखेको छैन होइन। आमा धुलो त के हो, खुट्टै गर्ने धुलो छ त्यहाँ त। हो हो हो। हजुर हुन्छ, भयो सर। सो गाइज हाम्रो ट्राफिक सरलाई लिफ्ट दिँदैछु अहिले चाहिँ। एक्सिडेन्ट भएछ क्या सर अगाडि? एक्सिडेन्ट भएछ क्या? ए ल अहिले चाहिँ हामी दाउन्ने आइपुग्यो। कोसँग धुलो खाइयो नि अघि त, पानी पनि नहालेको रहेछ आज फेरि त्यहाँ बाटोमा, त्यही भएर। यहीँ हो हजुर, हुन्छ welcome sir.
ल हाम्रो ट्राफिक दाइलाई पनि सरलाई पनि लिफ्ट दियो है त। ल अहिले चाहिँ म हिँडेँ होइन। ओहो, अरूभन्दा पनि धुलोले माऱ्यो क्या हेलमेटभित्र, आम्मा पसिनाले रुझिसक्यो हेलमेट पनि, औडा गर्मी भइरहेको क्या। अब हेलमेटको भाइजर खोलौँ भने धुलो हानिहाल्छ होइन। ल थम्बनेल टाइटल पनि आयो। ओ my God, के ट्रक त उत्ता नै परेछ त। आमामामा, केराको लोड लिएर आएको रहेछ क्या हो, केरै केरा भएछ त्यो सार्दै सारको ट्रकमा। हरियो एक्सिडेन्ट हुन्छ कि यो दाउन्नेको यक्स मोडदेखि यतातिर यहाँ दुम्कीबास नपुग्दासम्म त बाटोहरू त्यस्तै छ होइन, गाह्रो छ नि। सो गाइस अहिले चाहिँ हामी दुम्कीबास आइपुग्यो होइन। त्यहाँ बर्घाटबाट यहाँ आउँदाखेरि पनि यो के अरे संसारै जितेर आयो जस्तो लाग्छ यार। मामफुले फेरि धुलै धुलो खाने भयो। ठुल्ठुलो गाडीहरूको पछाडि हिँड्नु त बेकार छ। यिनीहरूलाई कटौँ भन्यो भने फेरि यिनीहरूले नि अगाडि जान दिन्न। अनि हजुरहरूलाई सबैलाई थाहै होला होइन, अहिले बुलेटको मार्केट भ्यालु यस्तो नमिठोले घटेछ नि। अहिले यो लेटेस्ट BS6 मोडलमा पहिला अहिले यही वैशाख यही वर्षको वैशाख महिनामा 6.5 लाख थियो। अहिले यो नयाँ यो जेठ 15 गतेबाट यो के अरे बजेट भाषण भइसकेपछि चाहिँ यो प्राइस बुलेटको प्राइस चाहिँ लत्तै घट्यो क्या, 1.5 लाख रुपियाँ घट्यो यार। आमामामा, धेरैले थाहा नहुन सक्छ नि त, त्यो भएर मैले इन्फर्मेसन दिएको। म आफै बुलेट राइडर भएर अनि मैले यो 6 वर्ष भइसक्यो होइन, हजुरहरूलाई थाहा भइसक्यो होला होइन। यो बाइक मैले किनेको 6 वर्ष भयो के। 6 वर्ष अगाडि मैले होइन 4.5 लाखमा किनेको थिएँ कि यो बाइक। यताउति गर्दा होइन अलिअलि बढी यताउति भइहाल्यो होइन, भइहाल्यो होला, तर सोरुम प्राइस चाहिँ 4.5 लाख थियो क्या 6 वर्ष अगाडि। 6 वर्षपछि अहिले त्यो के अरे यो ट्याक्स घटाइसकेपछि 5 लाखमा झरे, के अरे 5 लाखमा झरेछ। के गर्छ मामफुली, यस्तो नमिठोले घटेछ नि आमामामा। अस्ति भर्खर यो नयाँ नयाँ बुलेट 6.5 लाखमा किन्ने त रोयो होला धुरु धुरु होइन। 1.5-1.5 लाख भनेको सानो रकम होइन नि। म इन्डिया जाँदाखेरि एउटा बाइकको मैले रिभ्यू गरेको थिएँ, हजुरलाई थाहा छ कि थाहा छैन होइन। त्यो BS6 मोडलै हो क्या, यता नेपालमा आएको थिएन। त्यो इन्डिया जाँदाखेरि मेरो चिनेको साथी थियो क्या, साथी दाइ भनौँ न होइन, ऊ दाइको मैले रिभ्यू हानेको थिएँ लगभग 1.5 वर्ष अगाडि हो क्या यार, 1 वर्षै अगाडि हो। बल्ल अहिले नेपालमा आएको छ त्यो बाइक, त्यही पनि जम्मा 5 लाखमा। आम्मा, अब मार्केट खाने भयो यो बाइकले, मलाई त्यस्तै लागिरहेको छ। किनभने एउटा दुई तिनवटा एउटा प्लस पोइन्ट छ क्या अहिलेको यो BS6मा। एउटा भाइब्रेसन कम छ होइन, एउटा डिजिटल मिटर टक्क लाएर के अरे पेट्रोलको ऊ छ, अनि के छ अरे अरू एफआई हो कि के यस्तै के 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 छ क्या, नयाँ नयाँ छ क्या अहिले लेटेस्टमा। अब यो पुरानोमा त्यस्तो केही छैन नि त होइन, तर चलाउनुमा चाहिँ यही मजै त मजै छ होइन। अब के भनौँ होइन, हजुरहरूलाई थाहै होला। ओ के को जाम हो यो फेरि, मेरो बानी के हो यस्तो जाम पो भयो त हौ, खन्दै रहेछ नि त, त्यही भएर रहेछ। बाइक भएको फाइदा यही हो क्या, जताबाट नि लत लत जान्छ होइन गाडीहरू। अब आधी घन्टा 1 घन्टा रोकिन्छ अब मजाले, फाइदा पनि छ घाटा पनि छ मामफुले होइन। धुलो औडै खाइन्छ, गाडी भएकोले भित्र मस्त एसीमा बस्छन् होइन। अहिले चाहिँ हामी कौसदी आइपुग्न आँट्यो है, जस कौसदीमा इन्टर भयो, भोक लाग्न थाल्यो, खाना नखाइकन हिँडेको थिएँ, यसो कतै रोकेर खाजा खाऊँ भनेको। सो गाइस यहाँ चाहिँ मिष्ठान्न भण्डार रहेछ है, चट्ट पारेर यहाँ खाजा खानु पऱ्यो, जानु पऱ्यो है त। Let's go guys है त। अहिले चाहिँ टक्क यहाँ कौसदीमा आइपुग्यो। अझै लाग्छ होला यार 1-1.5 घन्टा त अझै, बाटोको हालत यस्तो छ होइन। सो गाइस अहिले चाहिँ टक्क कौसदीभन्दा अगाडि यो भर्खर भर्खर बनेको रोडमा हिँडिरहेको छु होइन।
ड्रोन उडाउने भनेको चाहिँ यहीँबाटै हो मैले उडाउने भनेको, तर कताबाट उडाम भन्ने भएछ होइन। फेरि एकदम झ्याउ छ क्या त्यहाँ, त्यो अलि अगाडि त्यहीँ चौकी छ क्या, कसैले ठ्याट्ट भनिदियो भने गयो फेरि। रिक्स त रिक्सै छ होइन। उडाउनु त मन थियो, के गरौँ गरौँ यार, अलमल्लमा परियो त। त्यही माथि ठ्याक्क उतातिर फेरि शीतल छ, यतातिर टक्लक्कै घाम पऱ्यो फेरि। अहिले चाहिँ मैले यहाँ ड्रोन नउडाउने निर्णय गरेँ, किनभने एक त यस्तो गर्मी पनि छ, रोकिन पनि मन लागेन मलाई। अब फर्किँदाखेरि चाहिँ शीतलो परेछ भने चाहिँ उडाउनु पर्ला, अहिलेको लागि चाहिँ क्यान्सल गर्नु पऱ्यो। अहिले चाहिँ हामी सिजी आइपुग्यो है त। हेर्न सक्नुहुन्छ यहाँ साइडमा सिजी, ओल्ड is gold, सब खाली छ गर्मीले गर्दा, कोही मान्छे हिँड्न सक्दैन यार। म यत्तिको बाइकमा हिँड्दाखेरि पनि यस्तो गर्मी भएछ नि, आमामा नि तातो हावा फालिरहेछ होइन। हेलमेट त्यही माथि अझ हेलमेट अलि उ छ क्या, यत्रो वर्ष भइसक्यो त्यही पनि मेरो हेलमेट खुलेकै छैन क्या, टाइट टाइटै छ। त्यो टाइट भएको त राम्रो त राम्रो हो होइन, त्यो गुम्सेर पसिनै पसिना भएछ भने। यहाँबाट नि बिग्रेको बाटो छ क्या हो अगाडि, त्यो बाटोले गर्दा पनि कतै हिँड्नु मन लाग्दैन क्या भने। यतातिर पनि जे होस् बाटो त बनाएको रहेछ, अघि त्यहाँ पछाडि पनि पिच थियो, यहाँ नि पिचै छ होइन, उतातिर पनि बनाउँदैछ। धन्दा म त दह्रो धुलो खाइन्छ होला यतातिर नि भनेको त। जे होस् अलिअलि भयो भने पिच हेर्न पाइने आनन्द आउँछ के, जति बेला पनि धुलो खायो भने टाउकै ह्याङ गराउँछ भने। फेरि धुलो धुवा बाटो सुरु भयो, गाह्रो। अब नारायणघाट पनि आइपुग्न आँट्यो है, हेर्न सक्नुहुन्छ। टक्क नारायणीको त्यो पानीहरू चाहिँ देखिरहेको छ, सब सुकेछ त यार पानीहरू त। अहिले त खडेरी लाग्छ, पानी पनि परेको छैन एक त, झन् गर्मीको गर्मी छ होइन, त्यही भएर नि पानी सुक्यो। अहिले चाहिँ हामी नारायणघाट आइपुगियो भनौँ है। टक्क यहाँ अगाडि नारायणीको पुल छ। गर्मीले गर्दा कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो भइरहेको क्या मलाई त भने। हेर्न सक्नुहुन्छ सब सुकेछ त यार नारायणी रिभर त। बोटिङहरू अझै गराउने रहेछ नि त। कता यता क्रुज पनि चलाउँछ भन्थे सुने हो, दुई तल्ले त्यो बोट होइन। सो गाइस हेर्न सक्नुहुन्छ है नारायणीको भ्यू यस्तो दामी छ है। चट्ट पारामा एक्लै छु म चाहिँ यहाँ। ल अब चाहिँ मैले यहाँ ड्रोन उडाउन थालेको यहाँको। ल अब यहाँको ड्रोन सट हेरौँ है त गाइज। 1 2 3 गो।
अगाडि हेरिसक्नुभयो होला, त्यहाँ के अरे मन त्यहाँ पूजा भएको चाहिँ मैले त्यहाँको ड्रोन सट पनि हानेको छु। अनि त्योभन्दा अगाडि चाहिँ मैले यहाँ नारायणघाटको ठ्याक्क अलिअलि उज्यालो थियो, त्यति बेला मैले ड्रोन उडाएको थिएँ, त्यो पनि हेरिसक्नुभयो होला है। त्यही बेला बोटहरू उतातिर छ, राखिसकेछ होइन, हेर्नु सक्नुहुन्छ यहाँ है। यो चाहिँ हाम्रो जिराफ मोटु पत्लु होइन। जस रातिको भ्यू चाहिँ दामी हुने रहेछ यार यहाँ चाहिँ, रातिको भाइब्स होइन, शीतलो शीतलो छ यार। उता हाम्रो बर्घाटतिर भएको भए त गर्मीले पाक्ने क्या, खोलाको छेउ छ नि त, त्यही भएर अलिअलि शीतलो छ।